लगेर देखाएर रोटी साट्नेहरूसँग तपाईँ होसियार हुनुहोस्। मलाई तपाईँलाई देखाएर रोटी साट्नु छैन। मसँग त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश गएका युवाहरू छटपटेका, विदेशका खाडीमा 7000 युवाहरू जेलमा छन्। तपाईँलाई म एउटा कुरा भन्छु, मेरा लागि ती जनता छन् जो पीडित छन्। 4 लाख परिवारको त तपाईँको अहिले थाहा छ ब्ल्याक लिस्टमा परेका छन् ब्याङ्कको। ती सबै आउनुपर्छ अब सडकमा। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। राजन दाईले आफ्नो सुरु गर्नुभयो ठिक छ, कमल दाईले आफ्नो गर्नुहोस् ठिक हुन्छ, केशरबहादुर दाईले आफ्नो गर्नुहोस् ठिक हुन्छ, काङ्ग्रेसले गरोस्, एमाले आफै निस्कियोस्, माओवादी झन् ठुलो झन्डा बोकेर निस्कियोस्, प्रचण्ड छ्याप्पै जुङ्गामा ताउ लगाएर झन्डा लिएर निस्क्यो भने झन् के भयो त? यहाँ केही भएको छैन। त्यसको उदाहरण त हिजो हेर्नुहोस्, 25 करोड पैसा त्यहाँ ट्रकमा पक्राउ खायो। त्यो पैसाहरू नेता र सुन तस्करको पैसा हो। त्यो पैसा कसको हो मैले भनिदिनुपर्छ भने मै भनिदिन्छु अहिले। त्यो पैसा भनेको माओवादी निकट होइन खाने एकजना टिबेटियन मान्छेसँगको पैसा हो त्यो। त्यो पैसा के हुन्थ्यो भन्दाखेरि चाइना जान्थ्यो, चाइनाबाट सुन आउँथ्यो, सुन अमेरिका जान्थ्यो, भारत जान्थ्यो। मैले भारतलाई पनि यही मेसेज दिएको थिएँ, सबैभन्दा ठुलो तस्करको स्रोत, तस्करको इपिसेन्टर भनेकै तेरो देशलाई, तिमीहरूको देशलाई खतरा नेपालबाट छ भनेर मैले पहिल्यै भनिदिएको थिएँ। के त्यतिखेर केपी ओलीका बुवाले गरेको थियो, प्रचण्डका बुवाले गरेको थियो, शेरबहादुरका बुवाले गरेको थियो? अब नागरिकले स्वीकार नस्वीकार्दा आज मारवाडीको गोठालो भयो नि त। तपाईँहरूले कसको क्यामेरा बोकेर हिँड्नु भएको छ? पैसा कसलाई बुझाउनु हुँदैछ? हो, यो नबुझियोस्। मारवाडीको गोठालो हुनुभन्दा बुझ्नुभयो, नामर्दकी स्वास्नी हुनुभन्दा मर्दकी रखेल हुनु भन्छ नि। यी तस्करहरूको नि काम गर्ने हुनुभन्दा राजाकै हुनुहोस् न तपाईँहरू। तपाईँलाई राजा आउँदा के बिग्रियो? के बिग्रियो? राजाले तपाईँको केही बिगारिदिएछ? कसले? को? यिनीहरू तिनजनालाई दुर्गा प्रसाई एक्लै काफी, यी तिनटैलाई एक्लै। मलाई 3 वर्षदेखि चुनौती दिए, ल एक्लै ओपन ल खेलौँ न, फाइटिङ खेल्ने, जे खेल्ने ते खेल्ने हो, खेलौँ त, कुस्ती काटा काट तरबार हानाहान खेलौँ त, बन्दुक हानाहान पनि खेलौँ त, एक्लै काफी। के कुरा गर्नुहुन्छ तपाईँ? म राप्रपाका साथी जस्तो सुरुवाल मुतेर हिँड्ने मान्छे हो। मेरो परिवारदेखि लिएर मेरो सम्पूर्ण सम्पत्तिले दुःख पाएको छ। मेरो अहिले ब्याङ्क खाता रोक्का हुँदा पनि म चलेको छु तस्करहरूसँग लड्नको लागि। र म सरकारलाई के भन्छु भने, तपाईँलाई लगेर देखाएर रोटी साट्नेहरूसँग तपाईँ होसियार हुनुहोस्। मलाई तपाईँलाई देखाएर रोटी साट्नु छैन। मसँग त लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित, विदेश गएका युवाहरू छटपटेका, विदेशका खाडीमा 7000 युवाहरू जेलमा छन्। तपाईँलाई म एउटा कुरा भन्छु, मेरा लागि ती जनता छन् जो पीडित छन्। 4 लाख परिवारको त तपाईँको अहिले थाहा छ ब्ल्याक लिस्टमा परेका छन् ब्याङ्कको। ती सबै आउनुपर्छ अब सडकमा। मैले भने त यो व्यवस्था परिवर्तन भएर म ठाउँमा पुगौँ, त्यही दिन राति जम्मैका जग्गा फिर्ता हुन्छन्, जम्मै ब्ल्याक लिस्टबाट पुग्छन्। त्यो फुकाउने काम दुर्गा प्रसाईले गर्छ, मैले भनेको छु। त्यसले गर्दाखेरि हामीले चैत 15 गतेको लागि जनविद्रोह र हामीलाई सरकारलाई म यो च्यालेन्ज गर्छु। फेरि कुरो बुझ्नुभयो कि फेरि हाँसी हाँसी गर्नु पऱ्यो नि, म कसैलाई मुख छाड्दिनँ। हरेक नागरिकले खुकुरी बोकेर आउँछ। अब हरेक नागरिकले आफ्नो रक्षा गर्न, आफ्नो देशको रक्षा गर्न, आफ्नो धर्म रक्षा गर्न, आफ्नो परिवार रक्षा गर्न। यहाँ हजुरबुवाले नातिसँग बस्न पाएन, हजुर आमाले नातिसँग बस्न पाएन। हजुरबुवा र हजुरआमाको सम्बन्ध नातिसँग कस्तो हुन्छ, कस्तो हुन्छ? त्यो सम्बन्धलाई विखण्डित बनाइदिएको छ। हजुरबुवा छोरो पनि पठाउँछ, छोरी पनि पठाउँछ, नाति नातिना पनि विदेश पठाउन बाध्य भएको छ। बाध्य बनाउने व्यवस्था भनेकै गणतन्त्र हो। त्यसले गर्दाखेरि गणतन्त्रको अन्त्य गर्नु अति जरुरी छ। हामी झगडा नगरौँ, हामी नबाजौँ। राजेन्द्र राईलाई अहिले म पनि भन्छु, म अन्तिमपल्ट पनि भन्छु सबै अग्रजहरूलाई, तपाईँहरू एक ठाउँमा उभिएर यो हाम्रो अभियान भनेको महाअभियान हो। यो नेपालको झन्डा बोकेको, राष्ट्रिय झन्डा बोकेको, राजा सहितको हिन्दू अधिराज्य स्थापना गर्ने यो अभियान हो। यो अभियान भनेको महाअभियान हो। महाअभियानमा तपाईँहरू आएर मिसिन म अनुरोध गर्छु। नभए भोलि पर्सि राजेन्द्र दाई तपाईँहरूलाई पछुतो होला। केपी।
र प्रचण्डहरूलाई त भइसक्यो, तपाईँलाई पनि भोलि पर्सि जनताले बढार्लान्। म दाजुलाई यही भन्छु, यहाँबाट दाजुलाई अरू कुरो भन्दिनँ। म तपाईँको जस्तो राजनीति गर्न पनि जान्दिनँ, म माननीय पनि होइन, सांसद पनि होइन, प्रधानमन्त्री पनि होइन, मन्त्री पनि होइन, मलाई प्रधानमन्त्री चाहिए पनि होइन। आउनुहोस्, यो लडाइँ जितौँ, तपाईँ नै खानुहोस् प्रधानमन्त्री, म बनाइदिउँला तपाईँलाई प्रधानमन्त्री, मलाई चाहिएको छैन। नागरिकले दुर्गा प्रसाई तैँले छोड्नु हुँदैन भन्यो भने मेरो घर गएर त्यतिखेर म सोचौँला, नभए मैले प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु भनेर मैले यत्रो खर्च गरेको होइन। यो कुरा बुझ्नुहोस्। त्यसले गर्दाखेरि मलाई धेरैजना साथीहरूले लोन लिखा, पैसा ब्याङ्कको मिना हुन्छ, मेरो ब्याङ्कको पैसा मिना गर्नु पर्दैन, किनभने मैले धितो राखेर सम्पत्ति लिएको, ठगेको होइन। मैले पैसा तिर्न सकिनँ भने मेरो सम्पत्ति लिलाम गरेर ब्याङ्कले लान्छ। यसमा मलाई त्यो जिस्काउनु पर्दैन झोलेहरूले। र केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्ची सर्छ, त्यसको निधार काट्छु भन्थ्यो कि त्यसले कति काटेको रहेछ, हामीले कहाँ कहाँ काटेको रहेछ, हाम्रो रेकर्ड खोजोस्, हाम्रो रेकर्ड खोजोस्। मैले भने त गुन्डाहरूको पनि गुन्डा हो दुर्गा प्रसाई, डनहरूको डन हो दुर्गा प्रसाई, नेताहरूको पनि नेता हो दुर्गा प्रसाई, नेपाली जनताको नि आशाको केन्द्रबिन्दु हो, मैनबत्ती हो दुर्गा प्रसाई। यो कुरा बुझ्नु। र मैले राजा र नागरिकको विषयमा भने, राजा र नागरिकको आँखाबाट झरेको आँसु दुर्गा प्रसाईले थाप्छ। तपाईँहरू साथ दिने कि नदिने हो मिडिया साथीहरू? दिने हो नि, बोल्नु भएन त साथीहरू। त्यसले गर्दाखेरि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई एक ठाउँमा उभिएर 15 गतेदेखि हुने जनविद्रोहमा साथ दिनु होला। मलाई फेरि पक्रिन सक्छ नि, मलाई पक्रिन सक्छ, म भाग्दिनँ, म भाग्दिनँ। म मेरा हजुरबुवालाई पनि भन्छु, मेरा पूर्व अध्यक्ष प्रचण्डलाई पनि भन्छु, माधव कुमार नेपाललाई पनि भन्छु, शेरबहादुर देउपालाई पनि अन्तिमपल्ट भन्दैछु, हिजो गणतन्त्र ल्याउन हामीले तपाईँलाई साथ दियौँ, आज राज संस्था ल्याउन तपाईँ हामीलाई साथ दिनुहोस्। आउनुहोस्, आउनुहोस्, मिलेर देश बचाउँ, देश जोगाउँ। तपाईँहरू मारवाडीको हली हुनुभन्दा, खुरुखुरु मारवाडीको निर्णय गर्नुभन्दा हामी नागरिकको निर्णय गर्नुहोस्, राजालाई शिरमा राख्नुहोस्। राजा फ्याँक्नु नै तपाईँहरूको दुर्दशा हो, नभए भोलि तपाईँहरूले भागेर जाने ठाउँै पाउनु हुँदैन। 40 लाख त दिल्लीमा मात्रै 20 लाख नेपाली बस्छन्, तपाईँको त्यहाँ नोइडाकै घरमा जान्छन्। त्यहाँ प्रचण्डलाई भनिदिनु, नोइडाकै घरमा जान्छन्। हो, दुबईको तपाईँको सम्पत्ति त खाइदियो प्रकाशले लगेको 2600 करोड। कि तपाईँ भागेर अमेरिका जानुभयो भने तपाईँको त मुद्दा हिँड्छ, तपाईँलाई त्यहीँ थुनिहाल्छ। भाग्ने तपाईँ जाने इन्डिया हो, इन्डियामा लेबरले लखेटी लखेटी मार्छ। त्यसले गर्दाखेरि म तपाईँहरू सबैलाई बचाउँछु। तपाईँहरूले रक्तपातविहीन, रक्तहीन जसरी राजाले सत्ता हस्तान्तरण गरेको थियो नि, त्यसरी तपाईँ जहाँ हिजो सत्ता बुझा लिएको थियो त्यहाँ बुझाउनुहोस्। यो तपाईँहरूलाई मौका हो, मौका हो। म त एउटा कुरो के छ भने नि, यो लडाइँ जितियो भने जिते हस्तिनापुरको राज, मरे चप्परी मुनिको बास हो। म त्यसरी निस्केको मान्छे हो। म मर्न पनि सक्छु, थुनिन पनि सक्छु। तपाईँहरू यो कुरा क्लियर हुनुहोस्। तर नागरिक बाँच्नुपर्छ। म मर्दाखेरि नागरिक बाँच्नुपर्छ भनेर हिँडेको, मेरो बरु सकियोस् नागरिकको नसकियोस् भनेर हिँडेको मान्छे हो। म बरु जेल बस्छु, नागरिकहरू जेल नबसुन् भनेर हिँडेको मान्छे हो। कुरा बुझ्नुभयो? म मेरो स्वार्थको लागि हिँडेको मान्छे होइन। कुरो बुझ्नुभयो कि भएन तपाईँहरूले? त्यसले गर्दाखेरि 15 गते हामीले काठमाडौँ रिङ रोडभित्र त नि कहाँ हिँडेको भन्दाखेरि नि अभियानमा को हो तपाईँ भन्दा दुर्गा प्रसाई, एक नागरिक एक दुर्गा प्रसाई एक नेपाली झन्डा जितिहालियो नि, गणतन्त्र गइगयो नि, गएन होइन? त्यसले गर्दाखेरि यो गणतन्त्रले के के गरेन, के के मात्रै गरेको छैन। अहिले काङ्ग्रेसले कस्तो कुरो उठायो, कहीँबाट पैसा उठाइन चाहिँ अब बेसियालाई खोलौँ भन्दै थियो। अब विदेशमा लगेर भुटान नेपालीलाई भुटानी बनाएर बेच्दा पनि भएन, नेपाली थोप्नुपर्ने क्या? के बोलेको त्यस्तो? अब चेलीबेटी त्यो बोल्नेले उसको परिवार ल्याएर राख्नु नि, उसको छोरी राख्नु, त्यो बोल्दै थियो एउटा। यिनै माननीयले गर्नु नि त्यो काम गर्दा हुन्छ त, यिनै माननीयले होइन। कसका छोरी चेली रहेछन् हौ त्यस्तो सस्तो? अनि के खोजेको यिनीहरूले, के भनेको? त्यो भन्दै सम्पूर्ण पत्रकार साथीहरूलाई आजदेखि हाम्रो एक घर एक पर्चा निम्तोको कार्यक्रमलाई सबैजनाले खिचेर सोसियल मिडियामा प्रचार प्रसार गरिदिनु होला। म तपाईँहरू साथीहरूलाई के भन्छु भने युट्युबर साथीहरूलाई, हामीलाई ठुला मिडियाले साथ दिँदैनन्, उल्टो खेल्नु पऱ्यो भने चाहिँ 12 भाइ लाग्छन्, तर नभेटेर मात्रै हो। म के भन्छु भने यो नेपाल बनाउने अभियान हो, नेपाल जोगाउने अभियान हो, नागरिक जोगाउने अभियान हो। तपाईँहरूले राम्रोसँगले ठाउँ ठाउँमा आएर खिचिदिनुहोस् भन्दै बिदा लिन चाहन्छु। नमस्ते।
नेतृत्व छ होइन, फेरि कमल थापाले त लगभग त्यसमै सहमति जनाए, राजेन्द्र लिङ्गदेनले राप्रपाबाट मैले देशको नेतृत्व भन्दै गर्दा तपाईँले फेरि म हो भन्दै हुनुहुन्छ। यो राजा ल्याउने नेतृत्वका माथि चारजना चारतिर फर्केर कस्तो खालको म्यासेज दिन खोज्नुभएको?
यसो यसो तपाईँले के बुझ्नुहोस् भने मैले म भनेको छैन, म मेरो नागरिकको मुद्दा हो। मैले राजाका हातबाट पानसमा दियो बालेर अघि बढाएको कार्यक्रम हो। यो राजाले सोच्ने कुरा हो, जनताले सोच्ने कुरा हो। म राजा बेचेर, हिन्दू राष्ट्र बेचेर मैले भोट मागेर हिँडेको छैन। अब त्यो जो जसले गर्छन् उहाँहरूलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। म यसमा एउटा कुरो के भन्छु भने मैले अघि भने नि, म 4 फ्याट पनि भएको छैन, म 6 फ्याट पनि भएको छैन, म एउटै हुँ। म हिजोदेखि मेरो निरन्तर त्यही छ, आज पनि त्यही छ।
जस्तो यो नवराज सुवेदीको नेतृत्वको विषयमा चाहिँ के छ?
नवराज दाई पनि अब लाग्नु भएको छ, ठिक छ त। हामीसँग मेरो मुद्दा भनेको सर्वहारा वर्ग भुइँ मान्छेको मुद्दा हो।
एउटा कुरा नि, तपाईँहरूले संवैधानिक राज संस्था भन्नुहुन्छ होइन, राष्ट्रपतिको ठाउँमा राजा भन्नुहुन्छ, एउटा हजुरबालाई फालेर चाहिँ अर्को हजुरबा ल्याएर चाहिँ नयाँ नेतृत्व आउन खोज्नु भयो।
होइन होइन होइन, यस्तो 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 राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, ए राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, राजा भनेको राजै हुन्छ।
कतिपयले त त्यो भन्छन् नि नेपालमा।
त्यो नबुझेको। राष्ट्रपतिको ठाउँमा राजा हुँदैन, किङ भनेको नि के हुन्छ तपाईँलाई थाहा छ? बाघ भनेको जहिले बाघ हुन्छ क्या, बुझ्नुभयो? यहाँ सुन्नु न, तपाईँलाई म भनौँ न, यत्रो दल यत्रो शक्ति जम्मै होइन, राजा यिनीहरू नाच्नु र राजा हिँड्नुमा त फरक रहेछ नि त। राजा बोलेको छ, एउटा राजा बोल्नु भएको छ, एउटा राजाको प्रेस रिलिज आउँदा, एउटा बोल्दाखेरि फागुन 6 गते देशवासीका नाममा सन्देश दिँदाखेरि यिनीहरूको मथिङ्गल हल्लिएको छ त। राम्रो काम गरेको भए मथिङ्गल हल्लिन्थ्यो। त्यो राजालाई बोल्न बाध्य र दुर्गा प्रसाईलाई विद्रोही कसले बनाएको भन्दा यिनीहरूले हो नि त। यो प्रश्न त यिनीहरूलाई गर्नुहोस्। र हामीले नि त्यस्तो खालको केही खोजेको होइन, यिनीहरूको विकल्प खोजेको। गणतन्त्रको विकल्प अरू केही हुन सक्दैन भन्छन्। गणतन्त्रको विकल्पै भनेको राजतन्त्र हो, राज संस्था हो। गणतन्त्रको विकल्प भनेको दुर्गा प्रसाई हो। गणतन्त्रको विकल्प भनेको गणतन्त्र फ्याँकेर नयाँ व्यवस्था ल्याउने हो, राजा सहितको। बुझ्नुभयो?
उनलाई राजा बनाउनका लागि जनविद्रोह गर्दै हुनुहुन्छ नि, पूर्व राजा ज्ञानेन्द्रको उहाँ राष्ट्र प्रमुखका लागि उहाँ राजाको छोरा हुनु बाहेकको अर्को योगदान र योग्यता के हो राष्ट्र प्रमुखका लागि?
तपाईँलाई म एउटा कुरा भनौँ, उहाँ त जिजीले आर्जेको मुलुक हो कि त्यही हुन्छ। मेरो सम्पत्ति नि मेरो नातिले मुलुक नगरे तपाईँले मुज गर्ने क्या कुरा गर्नुहुन्छ तपाईँ? मैले गरिदिएको, मैले जोडिदिएको सम्पत्तिमा मेरो नातिले त मोज गर्छ त, कस्तो खालको कुरा गर्नुहुन्छ? मेरो साथ नातिले त राज गर्छ त, कि तपाईँले?